कलाकारको नजरबाट हेर्दा अहिलेको राजनीति कसरी गइरहेछ जस्तो लाग्छ?
ठिक लागिरहेको छैन सर मलाई,
ठिक लागेको छैन, जे हुनुपर्थ्यो त्यो भएको छैन।
त्यो भएको छैन, अन्यलमा छ अहिले। फेसबुक चलाउने कि नचलाउने, अब यो टिकटक चलाउने कि नचलाउने भन्ने कुराहरूमा अब हामी नै हेरौँ न कतिपय कुराहरू मैले क्षेत्र छोड्ने कि बस्ने त, सबै गाडागुडु गाडागुडु चलिरहेको छ कि क्या यो त, अब भरै सकियो,
ओहो, धन कमाउनलाई पनि तत्काल कमाउनु परेको छ, कलाकार बन्नेलाई तत्काल बन्नु परेको छ, मन्त्री बन्नेलाई बनिहाल्नु परेको छ है।
हुनुपर्छ, अब भनिहाल्यो भरे नै सकिने हो क्या सबै, यो त यो संसारै ध्वस्त हुन्छ क्या अब त बेलुकै जस्तो लाग्छ कि, त्यस्तो खालको फिलिङ्स आउँछ मलाई अहिले बाहिर यसो हिँड्यो भने पनि। अब भोलिका दिनमा उहाँले अब यो केटो चाहिँ राम्रो अभिनय गर्छ, यो केटो फेरि अब फिल्ममा आउनुपर्छ, यो केटोलाई फिल्ममा हेर्नुपर्छ हामीले भनेर चाहिँ यस्तै म सानैदेखि नै यस्तै यस्तै नै हो, सानैदेखि नै एकदम मेरो माले पनि भन्नुहुन्थ्यो, म सानोमा पनि कपडाहरू लाउँदाखेरि पनि अरू बच्चाहरू त अब कस्तो भने फोहोरमा खेल्ने ओर्ने धुलो मैलो हुन्थ्यो नि, मेरो चाहिँ कपडामा अलिकति धुलो लाग्यो भने यसै टकटक हुन्थ्यो अरे कि, मैले यसै टकटकाएर हिँड्थेँ अरे कि।
दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता रामकुमार पौडेल। हामीले विभिन्न व्यक्तित्वहरू, राजनीतिज्ञ, समाजसेवीदेखि लिएर हामीले कलाकारहरू सबैसँग उहाँहरूको यहाँ बोलाएर उहाँहरूको मनसँग बात मार्ने कोसिस गर्छौँ र यहाँहरू माझ प्रसारण गर्छौँ। यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। यसै गरी आज हामीले एकजना यस्तो व्यक्तित्वलाई यो कार्यक्रममा बोलाएका छौँ जो मोडलमा नै उति नै चर्चा कमाउनु भएको छ भने विभिन्न टेलिफिल्महरूमा त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। उहाँ धेरै दर्जनौँ टेलिफिल्म खेलिसक्नु भएको र सयौँ गीतहरूमा मोडलिङ गरिसक्नुभएका अत्यन्तै लोकप्रिय कलाकार बिनोद श्रेष्ठलाई हामीले बोलाएका छौँ। बिनोद सरलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ नमस्कार भन्न चाहन्छु। म तपाईँहरूकै कलाकार बिनोद श्रेष्ठ आज सरको प्रोग्राममा बोलाउनु भएर आफ्ना मनका कुराहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आरामै हुनुहुन्छ?
सन्चै छु सर।
कसरी चलिरहेछ अहिले?
अहिले व्यस्त भन्दा पनि अस्तव्यस्त भन्नुपर्छ सर, अस्तव्यस्तको जीवन चलिरहेछ अहिले। जस राम्रै छ, खुसी छु। यही दिन आओस् भनेर यत्रो दुःख गरिएको राम्रै लागिरहेको छ काम गर्दा।
अब यहाँलाई लगभग नचिन्ने दर्शक श्रोता त हुनुहुन्न होइन, तैपनि बिनोद श्रेष्ठ कहाँ जन्मेको होला भन्ने कौतूहल हुनसक्छ।
हजुर,
हामी त्यहीँबाट सुरु गरौँ न।
मेरो जन्म चाहिँ धुलीखेलमा भएको, काभ्रेको धुलीखेल, मेरो पुर्खौली घर धुलीखेल हो।
ए, काभ्रे जिल्ला।
र अहिले हाल चाहिँ म बालाजुमा बस्छु। र म यो कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गरेको चाहिँ 2054 सालदेखि हो।
ए,
54 सालदेखि चाहिँ क्षेत्रमा म फर्स्टमा म काठमाडौँ आइसकेपछि चाहिँ म एक्टिङ ट्रेनिङतिर म पहिला ट्रेनिङतिर गएँ।
टेलिफिल्मबाटै सुरु गर्नु। ए,
मैले सांस्कृतिक संस्थान नाचघर जमलबाट चाहिँ जमलमा चाहिँ मैले अभिनय प्रशिक्षण लिएको हुँ 1 वर्षको। Then त्यसपछि फेरि मैले 6 मन्थ प्रज्ञा भवन, नेपाल राजकीय प्रज्ञा भवनले चाहिँ वर्कसप जसरी चाहिँ उहाँले अभिनय दिलाउनु भएको थियो, त्यो पनि मैले लिने मौका पाएको थिएँ। र त्यसै गरी अब अहिले चाहिँ मेरो आफ्नै एउटा संस्था पनि छ, जसलाई मैले संस्थाको नाम दिएको छु नेपाल उत्तम मुभिज भनेर। त्यसले चाहिँ हाम्रो निर्माण कार्यहरू पनि हामी गर्छौँ।
फिल्म बनाउँछ,
हजुर, त्यसले चाहिँ हामी मुभी पनि बनाउँछौँ, टेलिसिरियल पनि बनाउँछौँ, म्युजिक भिडियो पनि बनाउँछौँ, मल्टिमिडियासँग रिलेटेड भएको हरेक कामहरू हामी गर्छौँ।
काम सुरु गरिसक्नु भएको छ?
हामीले काम गरेका छौँ। योभन्दा अगाडि पनि हामीले धेरै सिरियलहरू बनाएका छौँ, म्युजिक भिडियोहरू बनाएका छौँ, यो इभन एडभर्टाइज एडहरू पनि हामीले बनाएका छौँ। र यो चाहिँ मेरो पुतली सडकमा छ मेरो अफिस चाहिँ।
ए
अनि अर्को एउटा चाहिँ अब मेरो काम चाहिँ स्टुडियो पनि छ, मेरो रेकर्डिङ स्टुडियो छ आफ्नै पुतली सडकमै।
ए,
त्यसरी अब चलिरहेको छ।
गीतहरू पनि रेकर्डिङ हुन्छ।
त्यहाँ चाहिँ हाम्रो गीतहरूदेखि लिएर सबै रेकर्डिङका कामहरू, जस्तै मुभीको डबिङहरूदेखि लिएर एभ्रिथिङ हुन्छ,
भनेपछि कलाकारिता सँगसँगै कलाकारिता क्षेत्रभित्रैको होइन कार्यक्रम, यहाँको चाहिँ फिल्म निर्माण गर्ने कम्पनी पनि छ र रेकर्डिङ गर्ने स्टुडियो पनि छ।
भित्रको कामहरू अग्लाएर अगाडि बढाइरहेको छु। हजुर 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 हजुर
यहाँ पुर्ख्यौली घर धुलीखेल भन्नुभयो, पुर्ख्यौली हो कि यहाँ जन्मेकै धुलीखेलमा?
हजुर, जन्मेकै धुलीखेलमा म।
यहाँको बाल्यकाल चाहिँ धुलीखेलमै बित्यो।
यस्तो छ, मेरो कथा अलिकति फरक छ। अब हामी नेवार जातिमा पऱ्यौँ।
र प्राय नेवार जातिमा भइसकेपछि व्यापारतिर लाग्ने भन्ने प्राय सुनिन्छ होइन। त्यसले गर्दाखेरि अब मेरो बाबा पनि व्यापारी नै हुनुहुन्छ र मेरो बाबा व्यापारी गर्ने क्रममा चाहिँ तराई पुग्नुभयो। फेरि तराईको सर्लाही भन्ने ठाउँमा पुग्नुभयो।
ए
सर्लाहीमा चाहिँ बुवा म सानोमा 5 वर्षको उमेर हुँदाखेरि मेरो बाबा चाहिँ व्यापार गर्नलाई चाहिँ सर्लाही पुग्नुभयो। Then त्यसपछि बाबाले मलाई लिएर जानुभयो। अनि म 5 वर्षको उमेरदेखि लिएर मैले एसएलसी, अहिले एससी भनिन्छ त्यतिखेर एसएलसी दिनेसम्म चाहिँ मेरो अध्ययन चाहिँ तराईमै भयो, सर्लाहीमै भयो।
सरलाई
अनि त्यसपछि म बल्ल अनि एसएलसी दिइसकिसके पश्चात चाहिँ मेरो अब इच्छा चाहना यो क्षेत्रप्रति थियो।
अहिले सरलाई छोड्नुभयो?
अहिले लगभग सर्लाही छोड्यौँ भन्दा पनि हुन्छ। सर्लाहीमा अहिले घर चाहिँ हामीले बिक्री गऱ्यौँ। अहिले यहाँ बालाजुमा बसाइ छ, काठमाडौँमै छ।
अहिले बसोबास पुरै काठमाडौँमै छ।
र अहिले सर्लाहीमा हाम्रो खेतहरू चाहिँ छ अलिकति, त्यहीँको चामल सामल ल्याएर खान्छ।
ए बुबाको दाजुभाइहरू चाहिँ धुलीखेलमा हुनुहुन्छ?
हुनुहुन्न, बुवा एक्लो हुनुहुन्छ छोरा बुवापट्टि चाहिँ, अनि हामी चाहिँ फेरि 3 दाजुभाइ छौँ।
ए ए भनेपछि धुलीखेलमा पनि अहिले परिवार त हुनुहुन्छ नि, बुबाको काकाहरू हुनु होला होइन?
हुनुहुन्छ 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 हुनुहुन्छ। अब रिलेटेड मतलब आफन्तहरू त धेरै हुनुहुन्छ।
यहाँ टेलिफिल्ममा त यतिकै चर्चितै हुनुहुन्छ होइन, लोकप्रिय हुनुहुन्छ, मोडल त्यत्तिकै यहाँको चाहिँ अभिनय हेर्दा लगभग मान्छेहरू होइन एकदम खुसी हुन्छन् यहाँको अभिनय।
हजुर
के छ भने यहाँको अभिनयमा हामीले सुन्ने पनि गरेका छौँ र कतै हामीले सँग काम गर्ने पनि मौका मिलेको छ यहाँसँग मेरो होइन।
हजुर
यहाँको अभिनय यति डुबेर गर्नुहुन्छ नि, जो तपाईँलाई आँसु निकाल्नको लागि भिक्स लाउनु पर्दैन कि होइन, त्यो के यथार्थ हो?
हजुर हजुर हजुर। यथार्थै भन्नुपर्छ सर, किनभनेदेखि अब कन्टिन्यू हामीले काम गर्दाखेरि धेरै रुनुपर्ने सिनहरू छ भनेदेखि चाहिँ, जस्तै अब हाम्रो त क्यामेरा एङ्गलमा टेक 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 लिइरहन्छौँ नि त, त्यो टेक टेक लिँदाखेरि चाहिँ कन्टिन्यू घरिघरि झार्न चाहिँ अलिकति गाह्रै गाह्रै हुन्छ। कतिपय ठाउँमा चाहिँ हामीले त्यो ग्लिसरिन प्रयोग गर्नुपर्छ। र अब त्यसको बावजुद अब फर्स्टमा जुन टेक दिइन्छ र त्यो जुन सिन पढिन्छ र आफ्नो चरित्रलाई निहालिन्छ, त्यो सिनले भन्न खोजेको पीडा मर्महरू बुझिन्छ, त्यो क्रममा चाहिँ एक प्रकारको फिल्ममा चाहिँ आँसु आउँछ।
विशेषतः अलिकति सेन्टिमेन्टल खालको रोल छ भने बिनोद श्रेष्ठलाई बोलाउँ भनेर डाइरेक्टर साहबहरूले पनि भन्नुहुन्छ होइन।
त्यो चाहिँ भन्नुपर्छ अहिलेसम्म चाहिँ। हजुर
अलिकति उहाँमा त्यो एकदम सेन्टिमेन्टल हजुर डुबेर नै अभिनय गर्ने भएको कारणले पनि यथार्थ चित्रण हुन्छ त्यहाँ है।
हजुर हजुर
यहाँले फिल्म पनि खेल्नुभयो,
हजुर गरेको छु सर, मैले गरेको छु मुभीहरू। मैले अराउन्डली 10-12वटा मुभी गरेको छु। अब भाग्य हिट हुन सकिएन आफ्नो ठाउँमा चाहिँ मुभीमा,
जति टेलिफिल्मले सन्तुष्टि दियो होइन चलचित्रले।
त्यति अब चलचित्रले दिन सकेको छैन। अब आशा छ अब दर्शक महानुभावहरूले यहाँसम्म त ल्याइदिनु भयो, भगवान्को यहाँसम्म त कृपा भयो भने भोलि चलचित्र आउने होला।
यहाँलाई सन्तुष्टि चाहिँ कहाँ मिल्छ, मोडलिङमा कि टेलिफिल्ममै?
मलाई त सिधै भन्नुपर्दाखेरि त जब डायलग बोलेर अभिनय गर्नुपर्ने कन्डिसन हुन्छ नि, त्यहाँ चाहिँ मलाई एकदम सन्तुष्ट लाग्छ, आनन्द लाग्छ। किनभनेदेखि त्यहाँ चाहिँ आरामले, जस्तै अब मुभी भयो, टेलिसिरियल भयो, यसमा चाहिँ कथागत हिसाबले आरामले चाहिँ अभिनय चाहिँ आफूसँग त्यो मतलब त्यहाँ चाहिने जति आरामले दिन सक्छौँ क्या अभिनयका क्वालिटिजहरू होइन। तर म्युजिक भिडियोमा चाहिँ के हुन्छ भने त्यो बिट हुन्छ, टाइमिङ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो खाँदा खाँदै जुरुको उठेर हात धुनु परे जस्तो लाग्छ क्या, त्यस्तो महसुस हुन्छ।
त्यो होइन, बोल्नु परेन, लिपसिङ मात्रै दिनु पऱ्यो
हजुर, लिपसिङ मात्रै हुन्छ, त्यसले चाहिँ एउटा बाँध, अब हामीले कलाकारलाई बाँध दिन्छ क्या, र त यतिमा सकाइहाल्नुपर्छ यो सिक्वेन्स भन्ने हुन्छ।
आफैले बोलेर अभिनय गर्ने र लिपसिङमा अभिनय गर्ने पनि के फरक त हुन्छ?
धेरै फरक, धेरै फरक हुन्छ, धेरै फरक। आफूले बोलेर गर्दाखेरिको र लिपसिङ दिँदा मात्रै भनेको चाहिँ कस्तो टाइपको फरक हो भने खाइसकेर अगाउनु र हेरेर अगाउनु भने जस्तो।
हो। अहिले कतिवटा टेलिफिल्ममा आबद्ध हुनुहुन्छ?
अहिले म लगभग लगभग 9-10वटामा आबद्ध छु, भुन्टी त छु नै।
भुन्टीमा त हुनुहुन्छ होइन, एकदम अहिले एकदम चर्चित चलिरहेको।
हजुर हजुर।
अब आगामी यहाँको चाहिँ यात्रा फिल्मतिरै अलि इन्ट्रेस्ट हो त चलचित्रतिर?
यस्तो छ सर, अब कलाकारिता छोडेर जान सकिन्न र मनसाय पनि त्यस्तो बनाइएको छैन अहिलेसम्म। अब गर्दै जाउँ, अब दर्शकहरूको हातमा छ र भगवान्को कृपा आफ्नो ठाउँमा छ। भोलिका दिनमा गएर कता कता डोर्याउँ, कलाकारिता क्षेत्रसँगै सम्बन्धित रहेर चाहिँ म कार्य चाहिँ गरिरहनेछु।
होइन, चलचित्र अलिक ठुलो पर्दामा चाहिँ यहाँको अलिक पनि रुचि बढी नै रहेको छ,
ठुलो पर्दामा पनि छ, रुचि बढी पनि छ र भोलि निर्माण पनि गर्दैछु मैले अब निकट भविष्यमा नै एउटा सिरियल भनौँ अहिलेलाई चाहिँ, त्यो सिरियलै ल्याउँदैछु म अहिले चाहिँ।
निर्माण पनि गर्दै हुनुहुन्छ।
अहिले यसैको चलन छ नि त, यही सबै दर्शकहरूले यही खोजिरहनु भएको छ। मिरा भन्ने सिरियल चाहिँ म आफै निर्माण गर्दैछु।
ए,
अब मेरो आगामी नयाँ प्रोजेक्ट चाहिँ आफ्नै फिल्म्सबाट नयाँ मिरा भन्ने चाहिँ ल्याउँदैछु।
आफ्नै फिल्म्सबाट।
यो चाहिँ म अब यो असोजको 6 गते सुटमा जाँदैछु, काभ्रे जाँदैछु। यसको लोकेसन मेरो काभ्रेको खरेलथोक भन्ने ठाउँमा गएर सुट गरेर आउँदैछु। हामी त्यहाँ लगभग अराउन्ड 10-12 दिनको बसाइ छ। त्यतिखेरसम्म चाहिँ 8-10 भाग खिचेर हामी फर्किने हाम्रो प्लानिङ छ र सकेसम्म तिहार अगाडि नै रिलिज गर्ने मेरो टार्गेट हो। यदि अब सकिनँ अब विविध कारणहरू बस चाहिँ म अलिक मलाई अप्ठ्यारो भयो भने म तिहारपछि चाहिँ रिलिज गर्छु।
बिनोदश्रेष्ठ यतिकै काफी नाम छ होइन, यहाँलाई नचिन्ने लगभग दर्शक हुनुहुन्न पनि, टेलिफिल्म हेर्ने पनि भुन्टीमा त्यत्तिकै यहाँ अहिले छाइरहनु भएको छ।
अच्छा,
विभिन्न अलि पहिलेका दोहोरीहरूमा त बिनोदश्रेष्ठ नभएको देखिँदैन थियो त्यो गीतै लगभग होइन।
त्यतिखेर हजुर लगभग 60 सालदेखि लिएर 64-65 सालसम्म त म्युजिक भिडियोले मलाई छोड्दै छोडेन।
अहिले चाहिँ कतिको आइरहेछ म्युजिक भिडियो?
अहिले पनि मैले गरिरहेको छु म्युजिक भिडियोहरू त, तर फाटाफुट्टा छ, फेरि बन्न पनि त त्यति बनाएको छैन, पहिला जस्तो छैन नि अहिले।
पहिले जस्तो गीत पनि छैनन् होइन, बिनोद श्रेष्ठलाई सुट हुने गीत पनि त आएका छैन खासै।
गीत पनि छैन, आएका छैनन्। अलिकति अब म त्यो डान्स बेसमा त्यति मैले काम गर्न पाएको छुइनँ र आयो भने पनि मलाई त्यसमा सुट हुँदैन भन्ने चाहिँ मनसाय चाहिँ सबैजनाको छ। र अलिकति स्याडतिर चाहिँ अलिकति सबैले रुचाइदिनु भएकोले गर्दाखेरि स्याड सङहरूमा चाहिँ बढी आउँछ। अस्ति भर्खर पनि एउटा प्रमेत खरेलको सङ मैले गरेँ, उहाँको सङ चाहिँ मैले म्युजिक भिडियो खेल्ने मौका पाएँ।
नेपालमा यो कलाकारिताको क्षेत्रफल कति छ, स्पेस?
हेर्न सक्यो गर्न सक्यो भने ठुलो छ, हेर्न सकेन गर्न सकेन बुझ्न सकेन भने सानो छ।
यो देखिने कलाकारहरू हुन्छ नि यो होइन, हाइफाईमा हुनुहुन्छ, उहाँहरूको देखिने हाइफाई र यथार्थ एउटै छ कला नेपालमा
हजुर हजुर, त्यो धेरै फरक छ त्यहाँ चाहिँ।
हो?
किनभनेदेखि जुन हाइफाईमा कलाकारहरू हिँड्नुभएको हुन्छ, अब कतिपय व्यक्तिहरूको चाहिँ पारिवारिक पृष्ठभूमि पनि आर्थिक हिसाबले चाहिँ मजबुत भएको हुँदाखेरि त्यसरी हिँड्नुभएको पनि छ, हिँड्नुहुने व्यक्तिहरू पनि हुनुहुन्छ। कतिपय चाहिँ देखासेखीमा चाहिँ यो गर्ने त्यो गर्ने भन्ने टाइपले सोअप गर्ने टाइपमा पनि हुनुहुन्छ। र म पनि कलाकारिता क्षेत्रमा भएको नाताले चाहिँ, म पनि एउटा कलाकार भएको नाताले चाहिँ त्यो सोअप गर्नु चाहिँ त्यो भ्रम हो। त्यसरी भ्रममा किन हामी हिँड्ने, हाम्रो यथार्थ जे छ त्यसैमा हिँडौँ। हाम्रो कलाकारिता क्षेत्रको अघि सरले भन्नुभयो क्षेत्रफल कति छ, त्यो अनुसारमा चाहिँ हामीले आफूले आफूलाई हिँडायौँ भने चाहिँ हामी पछिसम्म सर्भाइभ हुन सक्ने पनि वातावरण सिर्जना हुन्छ जस्तो लाग्छ। किनभने म अरूको देखासेखी विदेशीको नक्कल गरेर चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ हाइफाई गरेर हिँड्दाखेरि चाहिँ भोलि एउटा भनिन्छ नि, बुढापाका हाम्रा भन्ने गर्नुहुन्छ बुवाले पनि, सानो बन्यो भने ठुलो बन्ने धेरै ठाउँहरू छन्, तर पहिल्यै ठुलो बन्यो भने सानो हुनलाई गाह्रो हुन्छ भने जस्तै सानै हौँ न हामी, जे काम गर्दा पनि सानोबाट सुरु गरौँ अनि ठुलो गरे पो राम्रो हुन्छ त। पहिले नै ठुलो गरेर भोलि गएर घाटा खानु त राम्रो होइन नि। अहिले चाहिँ एकदम हाइफाई गर्ने सब गर्ने, पछि गएर अनि कुनै पनि क्षेत्रमा अर्को कुरा मैले के भन्ने गरेको छु भने पेसाप्रति घमण्ड नगरौँ, किन पेसा भनेको आज पनि छ, आज हुनसक्छ भोलि नहुन पनि सक्छ। जस्तै हाम्रै आँखा अगाडि, जस्तै सर हजुरकै आँखा अगाडि पनि यही कलाकारिता क्षेत्रमा हजुर पनि हुनुहुन्छ, हजुरले हेरिरहनु भएको छ कति आउनुभयो कति जानुभयो। अब जस्तै म अहिले यो पिरियडमा म अलिकति व्यस्त छु भने म पनि सधैँ सदा यही नै रहन्छु भन्ने छैन। हो, नरहँदाखेरिको पिरियडमा चाहिँ मैले कसरी आफूलाई सर्भाइभ गर्ने त, मेरो साथीत्व कसरी राखिराख्ने, साथीभाइसँग भाइचारा कसरी बढाइराख्ने, आफन्तहरू कसरी राखिराख्ने भन्ने कुरो चाहिँ मैले त्यो सोच्न जरुरी हुन्छ। अब व्यस्त हुँदाखेरि चाहिँ अन्धो भएर हाइफाई गर्ने, अहमता हुने, घमण्डता निकाल्ने यस्ता खालका प्रवृत्तिले चाहिँ भोलि आफैलाई नै व्यक्तिगत असर गर्छ।
यो कलाकारिता के रहेछ यहाँको नजरमा?
कलाकारिता भनेको चाहिँ मेरो नजरमा चाहिँ एकदम अहम जिम्मेवारित्व बोकिने क्षेत्र हो यो, सोच्ने हो भने। किनभनेदेखि हामी नै हौँ मार्गदर्शक, कसरी चाहिँ समाजलाई, समाजको ऐना पनि भन्ने गरिन्छ, कसरी चाहिँ समाजलाई चाहिँ हामीले डोर्याउने, कसरी अब गर्ने।
समाजको ऐना भन्ने गरिन्छ है।
जस्तै अस्ति एकजना सरको मैले इन्टरभ्यू हेरेको थिएँ, मैले नाम बिर्सेँ, उहाँले के भन्नु भने हामी कलाकारिता क्षेत्रमा चाहिँ सबभन्दा बढी सेन्सिटिभ भनेको चाहिँ कमेडियन आर्टिस्टहरू हुनुहुन्छ भनेर भन्नुभयो क्या। तर हामीले हेर्दाखेरि चाहिँ कमेडियन भनेर हाँस्छौँ नि, गलल्ल हाँस्छौँ नि होइन, तर त्यो कमेडी गर्ने आर्टिस्टहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यति गहन गहन विषयहरू उठाउनु भएको हुन्छ कि जस्तै हामी लाइक गाई जात्रा नै हेरौँ, गाई जात्रामा चाहिँ राजनीतिकदेखि लिएर हरेक कुराहरू समेटिएर चाहिँ सन्देश दिन खोज्नु भएको हुन्छ, मान्छेको आँखा खोलिदिन खोज्नु भएको हुन्छ। मैले मेरो भनेको तात्पर्य चाहिँ के हो भने कलाकारिताको माध्यमबाट समाज परिवर्तनतिर लाग्नु चाहिँ हाम्रो कर्तव्य र दायित्व हो। मनोरञ्जन मात्रै हाम्रो क्षेत्र होइन।
समाजसँग कतिको नजिक हुन्छ यहाँ आफू?
समाजसँग छु, समाजसँग नजिक अझ म बढी छु जस्तो लाग्छ, कलाकार बढी हुन्छ जस्तो लाग्छ। किन राजनीतिक चेतना सीमित छ मसँग, किनभने म पोलिटिकलतिर त्यति झुकाव नभएको कारणले गर्दाखेरि त्यति गहिरिएर पोलिटिकललाई म हेर्दैन।
राजनीतिक चेतना कतिको छ त्यो पनि बुझ्न त पाइयो नि होइन।
बुझ्न त पाइयो, बुझ्छु, तर अब एउटा आम जनताको नजरबाट विचारबाट मैले बोल्ने हो भनेदेखि राम्रो हुनु पर्यो, त्यति हो। समग्रमा भन्दा राम्रो भइदियो, सिस्टम राम्रो भइदियो, जनताले दुःख नपाइदियोस्, जनताहरू विदेशिनु नपरोस्, रोजगार आफ्नै देशमा होस्, यही नै हो सबैको चाहना, जे छ हाम्रो पनि चाहना।
हिजो नयाँ संविधान दिवस गयो होइन, अनि जनताको नजरबाट हेर्ने जनताका भाषा, जनता अभिव्यक्ति त हामीले सुनिरहेकै छौँ होइन, त आफ्नो ठाउँमा छ।
हजुर हजुर,
कलाकारको नजरबाट हेर्दा अहिलेको राजनीति कसरी गइरहेछ जस्तो लाग्छ?
ठिक लागिरहेको छैन सर मलाई,
ठिक लागेको छैन, जे हुनुपर्थ्यो त्यो भएको छैन।
त्यो भएको छैन। किनभने यहाँ चाहिँ कस्तो महसुस भइरहेको छ मलाई भने एउटा परिवारभित्र बुवा काका हजुरबा बाजिरहनु भएको छ, नाता नातिनीको बिचल्ली भइरहेको जस्तो लाग्छ।
कलाकारिता दिनदिन विभिन्न माध्यमबाट कलाकारितामा आफ्नो चाहिँ कला देखाउने ठाउँहरू धेरै चाहिँ आइरहेका छन् अहिले, टिकटक जस्ता कुराहरू होइन, विभिन्न कुराहरू आइरहेका छन्।
हजुर हजुर, सामाजिक सञ्जालका
कस्तो लाग्छ यहाँलाई?
यस्तो छ सर। अब यसमा चाहिँ राम्रो ढङ्गले प्रयोग गर्ने व्यक्तिहरूले धेरै राम्रा पनि गरिरहेका छन्, नराम्रो ढङ्गसँग प्रयोग गर्ने व्यक्तिहरू बिग्रिएका पनि छन्, नराम्रो भइ पनि रहेको छ, दिन प्रतिदिन घटना घटी पनि रहेको छ। अब यसलाई कसरी लिने भन्ने कुरामा हामी मात्र होइन, विश्व नै कन्फ्युज छ अहिले, अन्यलमा छ अहिले। फेसबुक चलाउने कि नचलाउने, अब यो टिकटक चलाउने कि नचलाउने भन्ने कुराहरूमा अब हामी नै हेरौँ न, कतिपय कुराहरू कति थाहा नभएका कुराहरू, ज्ञानका कुराहरू पनि, ज्ञान होइन शिक्षाका कुराहरू पनि हामी भेट्छौँ त्यही ठाउँमा। त्यही ठाउँमा चाहिँ उच्छृङ्खलतापूर्ण कुराहरू पनि भेट्छौँ। अब त्यो कसरी लिने त हामीले, कसरी प्रयोग गर्ने, कसरी आफूले चाहिँ आफूलाई चाहिँ त्यसलाई मनन गर्ने ती कुराहरूलाई होइन।
त्यो चिजलाई कसरी प्रयोग गर्यो मान्छेले होइन,
मलाई त्यो यो सबै समग्रमा भन्नुपर्दा मलाई चाहिँ के फिल हुन्छ भने नि सर, एउटै क्लासमा कति विद्यार्थी हुन्छौँ नि त हामी, फर्स्ट सेकेन्ड थर्ड किन तिनजना मात्रै हुन्छ नि त भने जस्तै हो कि यो सामाजिक सञ्जाल भनेको एउटा क्लास हो, हामी सबै स्टुडेन्ट हौँ।
कुन हिसाबले पढ्ने भन्ने कुरो होइन।
कुन हिसाबले पढ्ने त हामी, फर्स्ट सेकेन्ड थर्ड हुने कि लास्ट बेन्चमा गएर बस्ने त, त्यो कुराहरू।
यहाँ कलाकारिता क्षेत्रमा लाग्नुभएको लगभग 3 दशक,
27 वर्ष रनिङमा छु सर।
त्यही 3 दशकै भन्नु होइन हामीले।
हजुर, 3 दशक लगभग। हजुर,
सुरुमै यहाँले कलाकारिता अभिनय ट्रेनिङ साथसाथै कलाकारितामा लाग्नुभयो।
साथसाथै मैले नाटकहरू गरेर हजुर
अहिले धेरै भाइ बहिनीहरू कलाकारितामा आउनु भएको छ विभिन्न माध्यमबाट, किन नहोस् टिकटकैबाट भए पनि होइन, विभिन्न माध्यमबाट आउनुभएको छ।
हजुर
हिजो यहाँले आफूभन्दा अग्रजलाई हेर्ने नजर होइन, त्योभन्दा तपाईँभन्दा पछिल्ला पिँढीले यहाँलाई हेर्ने नजर र अहिले तत्काल कलाकार भएर उत्पादन हुनुभएका भाइ बहिनीहरूले अग्रजलाई हेर्ने नजरमा यहाँले के फरक देख्नु भएको छ?
हजुर, धेरै फरक छ सर अहिले, धेरै नै उतार चढाव छ त्यो विषयमा। किनभनेदेखि अब हामीभन्दा अगाडिका कुराहरू गरौँ भनेदेखि अब हामीले त्यतिखेर चाहिँ त्यो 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 समयमा चाहिँ एकदम संस्कार थियो कि त्यो बेलामा। अहिले संस्कार हराएको हो कि जस्तो लाग्छ मलाई।
अहमता बढी होइन, कसैले कसैले मान्ने खालको छैन।
अहमता बढी, यस्ता कुराहरू नमान्ने नगन्ने टाइपको त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। यो विषयमा मैले अरू बेला पनि बोलेको छु सर मैले। जस्तै अब यी कुराहरूलाई कन्ट्रोलिङ गर्नको लागि सम्बन्धित संस्था, सङ्घ संस्था जति पनि कलाकारितासँग सम्बन्धित सङ्घ संस्थाहरूले विचार पुऱ्याउनुपर्छ। अब होइन भने विकृति आउन पनि सक्छ भनेर पनि मैले भनेको छु। जस्तै अब गीतहरू बनिरहेका छन्, उच्छृङ्खल गीतहरू बनिरहेका छन्। एक जमानामा चाहिँ उच्छृङ्खल त दोभाषे टाइपको चलचित्रहरू समेत निर्माण भए, त्यसले गर्दाखेरि समाजमा कति धेरै असर पर्यो पछि त होइन। इभन यहाँसम्म कि त्यतिखेर त मेरो आमा हुनुहुन्थ्यो, अहिले बित्नुभयो। मेरो आमाले समेत के भन्नुभयो मलाई भने, जुन बेलामा चाहिँ दोभाषी उच्छृङ्खलपूर्ण चलचित्रहरू निर्माण हुँदाखेरि चाहिँ परिवार बसेर हेर्न नमिल्ने फिल्म चाहिँ नखेले बाबु भन्नुभयो। किनभनेदेखि जब त जुन क्षेत्रमा हिँडेको छस्, नाम कमाउँछु भनेर हिँडेको छस् भने तैँले गरेको प्रगति हामीले बसेर हेर्न सक्दैनौ भने त्यस्ता काम किन गर्ने भनेर पनि आमाले भन्नुभयो मलाई। त्यतिखेर मलाई डर पनि लागेको थियो, अब मैले क्षेत्र छोड्ने कि बस्ने त, यस्ता खालका चाहिँ प्रवृत्ति आइसकेपछि त अब यो क्षेत्रमा लाग्न पनि त उचित हुँदैन। त्यो त कस्तो पनि एक ढङ्गले भन्यो भने त त्यो वेश्यालय टाइपको भयो कि, त्यस्तो पनि टाइपको खालको कन्डिसन आएको थियो क्षेत्रमा। तर पछि गएर बिस्तारै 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 परिवर्तन हुँदै गयो। अहिले ठिकै छ, राम्रो छ, चलिरहेछ, तर पनि अझै पनि सोचेको जस्तो चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि अब हामीभन्दा अगाडिको जुन संस्कार थियो हामीले त्यो अपनायौँ होइन। त्यसपछि गएर अब यसलाई सरसर्ती यसरी भनौँ न सर, दुःख गरेर आउनु र अनि सजिलो ढङ्गबाट आउनु, जस्तै हजुरले दुःख र हामीले पैसा पनि कमाउँछौँ भने त्यो पैसा एक एक पैसाले कति काउन्ट गरेर चाहिँ माया गरेर पट्याएर राख्छौँ नि होइन। तर सजिलोसँग आएको पैसाले के गर्छ, गुटमुट्याएर यसरी पकेटमा हाल्छौँ नि होइन। भने जस्तै गरेर पैसाको अस्तित्व रहेन नि त त्यहाँ जब गुटमुटाएर हालिसकेपछि त। अहिले मेरो बाबाले पैसा गर्नलाई मलाई सिकाउनु हुँदाखेरि जहिले पनि त्यो राजाको टाउको हुन्थ्यो नि त, राजाको टाउको एका साइडतिर पार्नु भन्नुहुन्थ्यो कि।
एक एक टाउको टाउको टाउको।
अहिले पनि मलाई त्यो बानी छ कि अहिले पनि अब त्यो राजाको टाउको नभए पनि त्यो टाउकोलाई चाहिँ माथि पार्नुपर्छ, अर्कोलाई तल पार्नुपर्छ भनेर म पैसा त्यसरी मिलाउँछु, त्यसरी पट्याएर राख्छु। भने चाहिँ संस्कार कसरी लिने, कसरी संस्कारी हुने, कस्तो वातावरणमा चाहिँ आफू चाहिँ संस्कारी हुन सकिन्छ भन्ने कुरो चाहिँ आउने जेनेरेसनले चाहिँ बुझ्न जरुरी छ।
संस्कार त ठाउँ ठाउँमा छ नि, घरमै छ होइन, समाजमा छ, आफूले गर्ने पेसा अन्तर्गत पनि छ।
समाज घरमै छ, समाजमा छ, अन्तर्गत छ, कसरी लिने त त्यसलाई सर होइन।
तर
त्यसले गर्दाखेरि अनि अब अहिले यहाँ मलाई लागेको कुरा सर, पहिला पहिला हामी अब चलचित्र क्षेत्र यो कलाकार क्षेत्रमा लाग्दाखेरि अपर्च्युनिटी पाउनु एकदमै गाह्रो थियो। त्यतिखेर अपर्च्युनिटी पाउनु भनेको हामीलाई त भगवान्ले चाहिँ आशीर्वादै दिए जस्तो टाइपको थियो, किन कहीँ एउटा सानो काम पाउनु पनि चर्चामा आउनु त छुट्टै कुरो थियो, काम पाउनु पनि हाम्रो लागि भाग्य थियो त्यतिखेर त्यो टाइममा। हजुरलाई पनि थाहा छ यो विषयमा होइन।
कतिको सङ्घर्ष गर्नु पर्यो साँच्चै यो यहाँ कलाकार बन्नको लागि?
सङ्घर्ष गरेँ सर मैले, लगभग 54। अब त्यसलाई अहिले आएर चाहिँ मैले के भन्ने गरेको छु भने त्यो मेरो जति पनि सङ्घर्षका दिनहरू बिते त्यो सङ्घर्ष चाहिँ मैले कर्म गरेको रहेछु भन्ने लाग्छ मलाई अहिले आएर चाहिँ, खुसी लाग्छ अहिले आएर। तर अब दुःखका कुराहरू गर्ने भनेदेखि त सर धेरै धेरै छन् त्यस्ता। 54 सालदेखि यो क्षेत्रमा लाग्दाखेरि 60 सालमा आएर बल्ल मैले ब्रेक पाएँ भनेको हजुरको 6 इयर्स होइन, 6 वर्ष, 6 वर्षसम्म चाहिँ म चाहिँ
5 वर्ष उमेरसम्मको धुलीखेल, त्यसपछि एसएलसी दिँदासम्मको सर्लाही जिल्ला, त्यसपछि एक्लै आउनुभयो।
सरलाई, त्यसपछि यहाँ आएर म एक्लै आएँ। म एक्लै आएर 6 वर्ष दुःख गरेँ म यहाँ। 6 वर्ष दुःख। मेरो बाबाले त हुन्न भने छोडिदियो बाबु यो लाइन पनि भन्नुभयो मलाई।
व्यापार छँदैछ हाम्रो होइन, त्यही सम्हाल।
व्यापार छँदैछ, बरु व्यापार सिक, त्यही गर, छोडिदियो तिमी। अब हाम्रो मेरो फेरि सर मेरो यो क्षेत्रमा आफन्त कोही पनि हुनुहुन्न, आफन्त कोही नभएको कारणले पनि मलाई अलिकति गाह्रो भएको हुनसक्छ। अनि त्यसले गर्दाखेरि अब हाम्रो आफन्त पनि कोही हुनुहुन्न होइन। अनि तिमी एक्लैले कसरी गर्ने के गर्ने भन्दाखेरि मेरो माले चाहिँ हिम्मत हार्नु भएको रहन्छ, होइन पठाऊँ यसले सक्छ गर्छ यसले भनेर भन्नुभएर मलाई भएपछि 58 सालमा चाहिँ यो खालका कुराहरू उठेका हुन् घरमा।
यो हाम्रो कार्यक्रम चाहिँ बिनोद श्रेष्ठसँग मात्रै बोल्ने भन्दा पनि बिनोद श्रेष्ठको मनसँग बोल्ने कार्यक्रम हो होइन।
मैले मेरो मनकै कुरा गरिरहेको छु।
अनि अन्त अरू कार्यक्रममा खोल्न अड भएका कुनै त्यस्ता मनभित्रका पीडा छन् भने पनि यहाँ खोल्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर, होइन मैले ती कुराहरू नै मैले हजुरलाई सुनाउँदैछु सर यहाँ कार्यक्रम मार्फत दर्शकहरूलाई पनि थाहा होस् भन्ने हिसाबले थाहा पाउनुहोस् भनेर। अनि त्यसपछि 54 सालदेखि म क्षेत्रमा लागेको, 58 सालमा चाहिँ यी कुराहरू उठे घरमा। अनि उठ्दाखेरि चाहिँ मेरो बाबा त व्यापारी व्यक्तिले त व्यापारिक ढङ्गबाट सोच्नुहुन्छ। 4-4 वर्षसम्म चाहिँ म त्यत्तिकै अब म पो आफ्नो करियरको लागि चाहिँ स्ट्रगल गर्दै थिएँ होइन। तर बाबाको नजरमा त अब कस्तो भइदियो भने यो हल्लिएर हिँडिरहेछ
हो,
होइन, छोरो भएर यो हल्लिएर हिँडिरहेछ, 4-4 वर्ष आएको छैन, रिजल्ट आयो भने बल्ल उहाँहरूलाई ढुक्काउने नि त।
रिजल्ट केही आएको छैन।
अनि नआएपछि यो हल्लिएर हिँडिरहेछ त्यत्तिकै, अब यो छोरो भएर यसरी हल्लिएर हिँडेर त भोलि अब हाम्रो आँखा अगाडि छैन, कस्तो सङ्गतमा छ यो, भोलि बिग्रेला के होला, डर त्यो पनि हुन्छ होइन।
सुरुमा कुन फिल्ममा जानुभयो, टेलिफिल्ममा?
मैले फर्स्टमा काम गर्दा थोरै भए पुइसरीमा गरेँ मैले।
त्यसैले यहाँलाई बिनोदश्रेष्ठ भनेर चिनायो।
हजुर, त्यो एउटा चाहिँ मेरो लक पनि भन्नुपर्छ, भाग्य पनि भन्नुपर्छ। मैले धेरै काम, समय चाहिँ मैले धेरै बिताएँ क्षेत्रमा, तर अपर्च्युनिटी पाउने क्रममा चाहिँ अपर्च्युनिटी पाउन साथ म चर्चामा चाहिँ आएको हुँ।
हो,
त्यो चाहिँ मेरो भाग्य नै भन्नुपर्छ, दर्शकहरूको माया भन्नुपर्छ।
किनकि हामीलाई पनि याद छ, जुन दिन जुन हेऱ्यौँ बिनोद श्रेष्ठमा त्यही दिन दिमागमा कैद भयो, अहिलेसम्म छ होइन।
हजुर, थोरै भए पुइसरीमा मैले काम गरिसकेपछि 60 सालमा मैले त ब्रेक पाएको हुँ, जसलाई चाहिँ सबिन बास्तोला सरले निर्देशन गर्नुभएको थियो र उहाँले मलाई ब्रेक दिनुभयो। ब्रेक दिन त्यसमा मैले काम गर्न साथ त्यसको स्क्रिप्ट फेरि हाम्रो मोहन निरौला सरले लेख्नु भएको थियो। अनि त्यसमा काम गर्न साथ 31 भाग हो, धेरै पनि होइन सर, फेरि धेरै लामो भाग भए पनि ल हो भन्नु होइन, जम्मा 31 भागमा इन्ड भएको कथा हो क्या त्यो। 31 भागमा इन्ड हुँदाखेरि 31 भागको त्यो जुन काम गरेँ त्यतिले नै मलाई यति चर्चाको चुलीमा पुर्याइदियो कि म त पहिला सार्वजनिक गाडीमा यात्रा गर्ने व्यक्ति पछि सार्वजनिक गाडीमा चढ्न समेत मलाई अप्ठ्यारो पनि भयो। किनभने सबले अब यसको अर्थ चढ्नै नहुने भन्नु खोजेको चाहिँ होइन कि, तर सबले हेर्नुहुने क्या, हेर्नुहुने। अनि त्यसो अब साथीभाइहरूसँग हुँदा त ठिकै लाग्थ्यो, एक्लै हुँदा त सबले हेर्दा त आफूलाई अप्ठ्यारो लाग्ने के, त्यस्तो खालको दिन पनि मैले बिताएँ। अनि त्यस्तो त्यस्तो थियो स्ट्रगलको पिरियडहरू धेरै छन्। स्ट्रगल गर्दाखेरिको 60 सालमा आएर ब्रेक पाइसकेपछि, तर 60 सालपछि चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन।
यो कलाकारिता, अभिनय अनि सम्बन्धित उसमा योगदानले
अच्छा,
मात्रै कलाकार बनिँदैन जस्तो अहिलेको माहौल छ नि, चर्चा हुनै पर्ने, भाइरल हुनै पर्ने, के यहाँले कसरी हेर्नुहुन्छ विषयलाई?
यो गलत परिपाटी आएको सर, यो म यसलाई चाहिँ गलत परिपाटी भन्छु। किनभनेदेखि एक मिनटमा अभिनय, एक मिनटको टिकटकमा अभिनय गर्दैमा अभिनयमा पोख्त होइँदैन। अभिनयको छुट्टै छ, त्यो सागर महासागरमा डुब्न सक्छ, योगदान पनि चाहियो।
योगदान पनि त चाहियो होइन?
फेरि योगदान सँगसँगै अब मैले भने नि, जुन क्षेत्रमा लाग्छौँ हामी त्यो क्षेत्रसँग चाहिँ सम्बन्धित रहेर धेरै कार्यहरूमा चाहिँ अनुभवी हुन जरुरी छ।
अहिले धेरै चाहिँ होइन, 4 दशक चाहिँ कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ, अभिनय पनि पोख्त गर्नुभएको छ होइन, चिन्नेले त चिन्नु नै भएको छ, तर त्यसरी भाइरल हुन सक्नु भएको छैन।
हजुर,
त्यो व्यक्ति त्यो मूर्धन्य व्यक्ति हो नि त कलाकार, तर उहाँलाई भन्दा एउटा कुनै भाइरलवालाले चाहिँ अगाडि होइन ओझेल पारिदिइरहेको छ उहाँलाई।
हो नि।
यो कस्तो कलाकारिता, यो कस्तो नजरिया भयो समाजको भाइरल?
यस्तो हुन्छ सर, म हजुरलाई यसलाई कसरी डिस्क्रिप्सन गर्छु भने हाम्रो समाजमा विद्वान व्यक्तित्वहरू पनि हुनुहुन्छ, अनपढ व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब अनपढ व्यक्तित्व हुनुभयो भन्दैमा हामीले उहाँलाई चाहिँ एकदम केही जानेकै छैन भन्न पनि मिल्दैन, किनभने कतिपय चाहिँ समय व्यतीत भएर अनुभवले पनि सिकाइएको हुन्छ होइन। अब कतिपय ठाउँमा चाहिँ पढेर पनि सिक्नुभएको विद्वान व्यक्तित्व पढेर चाहिँ सिक्नु भएको हुन्छ। जस्तो अहिले हाम्रो समाजमा पनि जति पनि पुराना कलाकार, म चाहिँ कसरी लिन्छु भने पुराना कलाकारहरू जति पनि हुनुहुन्छ हाम्रो कलाकारिता क्षेत्रमा, मूर्धन्य हजुरले भन्नु मूर्धन्य व्यक्तित्वहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ विद्वान हो मेरो नजरमा होइन, विद्वान हुनुहुन्छ। विद्वानको धेरै चर्चा हुँदैन। हामी अहिले हेर्नु कतिपय ठाउँमा पढेको भनिन्छ नि, फलेको फलको वृक्ष चाहिँ नुङ्गिन्छ भने जस्तै, त्यो नुङ्गेर बसे पनि फल त त्यहाँ छ नि त होइन। तर जुन चाहिँ फल्न सकेको छैन, जो चाहिँ भन्छ टुप्पोबाट पलाएको भनिन्छ, अनि त्यस्तो त्यस्तो व्यक्तित्वहरू हो क्या, अलिकति फलै छैन भने त उठिहाल्छ नि त होइन। अनि त्यो उठ्दैमा चाहिँ उठेको भनेर हामीले लिनु भएन।
यो समाज किन भाइरलको पछि लाग्यो होला? अहिले हुँदाहुँदै भर्खरकै ताजा अहिले चलिरहेको पनि छ। नेपालमा कोही चिया पकाउने मान्छे नभए जस्तो होइन, यहाँका मान्छेले त चिया पकाएको मिठै हुँदैन जस्तो, एउटा इन्डियामा भाइरलवाला चिया पकाउने नेपालमा ल्याएर अहिले एकदम महँगोमा होइन, इन्डियन भारू पैसा तिरेर ल्याएर विभिन्न 5 स्टारहरूले चिया पकाउँदै बेचिरहेछन्।
हजुर हजुर,
यो के यो भाइरलमा त सबै लागिरहेछन्।
यस्तो छ सर, अब यो भाइरल भन्ने जुन शब्द छ, भाइरल सँगसँगै भाइरस पनि जोडिन्छ, भीबाटै उठ्छ आउँछ। त्यसले गर्दाखेरि भाइरलले भाइरस पनि निम्ति आउँछ। अनि मलाई ठिक अब हुन त अब म पनि आम व्यक्तित्व भएर चाहिँ हेर्दाखेरि चाहिँ आफ्नो कुरा हो, जे छ यस्तै हो, चलिरहन्छ भन्नेले लिन्छु, म पनि लिन्छु। तर भित्र आत्मादेखि
होइन, म पनि समाजको जिम्मेवारी मान्छे हुँ भन्दाखेरि होइन,
भन्दाखेरि चाहिँ फेरि त्यो यो चिज हुनु नहुनु पर्ने हो, किन यस्तो भइरहेछ भनेर भन्छु। अनि यो अब यसलाई चाहिँ हामीले समग्रमा बुझ्नुपर्ने रहेछ जस्तो लाग्छ भने तपाईँ जे छ ठिक हुनुहुन्छ, तपाईँ आफूलाई कसरी सञ्चालित गर्ने त समाजमा, आफ्नो व्यक्तिगत कसरी उसमा कसरी अगाडि बढ्ने त्यो तपाईँले सोच्नुहोस्। अरूले के गर्छ भन्ने कुरोतिर अब धेरै सोच्न थाल्यो भने मलाई यो आध्यात्मिक चिन्तनतिर जाँदाखेरि चाहिँ अब कलिको अन्त्य हुँदैछ जस्तो लाग्छ सर। किनभनेदेखि कलिको अन्त्य हुँदैछ। अब हेर्नुहोस् न, अब मानिसहरूको आयु नै घट्दै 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 आइसकेको छ।
त्यो कमिलाको पखेटा जस्तो हो त।
अब त्यही त, आयु घट्दै आइसकेको छ हेर्नुहोस् सर, होइन। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ कस्तो भयो भने एउटा उखान छ नि, तात्तै खाउँ जल्दै मरौँ भन्ने टाइपको के। म त अहिले त कस्तो फिल हुन्छ नि, बाहिर कतै हिँड्यो भने पनि सबै गाडागुडु गाडागुडु चलिरहेको छ कि क्या यो त अब भरै सके
ओहो, धन कमाउनलाई पनि तत्काल कमाउनु परेको छ, कलाकार बन्नेलाई तत्काल बन्नु परेको छ, मन्त्री बन्नेलाई बनिहाल्नु परेको छ है।
हुनु पर्छ, अब भरे नै सकिने हो क्या सबै, यो त यो संसारै ध्वस्त हुन्छ क्या अब त बेलुकै जस्तो लाग्छ कि। त्यस्तो खालको फिलिङ्स आउँछ मलाई अहिले बाहिर यसो हिँड्यो भने पनि। त्यही भएर एउटा रमाइलो कुरा सुनाउँछु हजुरलाई म युट्युबमा त्यति न्युजहरू हेर्दिनँ, त्यसले अत्याउँछ। हेर्नुहोस् है सर, म त्यसपछि गएर एफएमहरू त्यति सुन्दिनँ, त्यसले पनि अत्याउँछ। म रेडियो नेपाल सुन्छु, त्यसले अत्याउँदैन।
जे छ त्यही भन्छ।
रेडियो नेपाल टक्क सुनिदिनुपर्छ, संसार आरामले चलिरहेको जस्तो महसुस हुन्छ होइन। म गाडीमा हिँड्दाखेरि पनि रेडियो नेपाल लगाउँछु, रेडियो नेपाल सुन्दै हिँड्छु, किनभने त्यो आफूले आफूलाई सन्तुष्ट दिने कि अब के भने आत्तिएर गर्ने के त, आत्तिनु पनि आवश्यकै छैन होइन। सबै हेर्छु सबै आत्तिए जस्तो लाग्छ। ल अब त भरे नै म अघि भने जस्तो बेलुकै यो संसार ध्वस्त हुन्छ, अब अहिले पनि दिनभरिमा सबै काम सघाउनुपर्छ जस्तो गरेर सबैजना दौडेका छन् जस्तो लाग्छ। अनि अब हजुरले अहिले भन्नुभएको थियो भाइरल, यो भाइरलका कुराहरू पनि त्यहीँ आएर टच भएको हो सबै होइन। अब जब आफै नै अस्ति कोटीहोमका कुराहरूमा पनि होइन, त्यो भगवान्को हो नि त त्यो त होइन।
त्यही
त्यसमा पनि मिडियामा चाहिँ उ गरेर अब आस्था हुने व्यक्ति त आफै गइन्छ नि, त्यो त मिडियाबाजी गरेर हिँड्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन होइन।
त्यही त।
त्यो कलाकारलाई बोलाएर त्यो एउटा आकर्षणको बिन्दु बनाएर चाहिँ कलाकारहरू नाचेर त्यो आवश्यक छैन। सबैको आफ्नो सेक्टर छन् होइन। अब सेक्टर अनुसारले त्यो अनुसार कोही कसैले शिवजी मान्नुहुन्छ, कसैले गणेश मान्नुहुन्छ भने आफ्नो प्रकारको मान्ने, आफ्नो प्रकारको आस्था भएको देवी देवताहरू हुनुहुन्छ। कोही कोही अब क्रिस्चियन हुनुहुन्छ, उहाँले मान्नुहुन्न, अब त्यो हामीले त्यसमा के भन्ने कुरा पनि हुँदैन होइन। संसार कतातिर गइरहेको छ र यहाँको ऊहरू सिस्टम कतातिर गइरहेको छ भन्ने कुरो चाहिँ म पनि कन्फ्युज छु सर।
बिनोदश्रेष्ठ भन्ने साथ हामीले बुझ्ने, दर्शकले बुझ्ने, सबैले एउटा सफल कलाकार हो भन्ने बुझिन्छ होइन। यो लोकप्रिय चर्चा कमाइसकेको।
धन्यवाद।
तपाईँ जतिको चर्चा कमाउँदाखेरि होइन, तपाईँलाई त एउटा सफल कलाकारै मान्ने हो नि त। तपाईँले जतिको चर्चा कमाउँदै गर्दाखेरि आर्थिकमा कतिको सम्पन्न हुँदो रहेछ त्यो कलाकार?
सन्तोकी सदा सुखी भने जस्तै आफूले आफूलाई सन्तुष्ट राख्न सक्नुपर्छ। पुग्न त कहिले कसलाई नै पुगेको थियो र होइन। अब यतिको मजाले आरामले, तर कुन आफ्नो लाइफस्टाइल कसरी लाने भन्ने कुरामा निर्भर गर्छ।
तपाईँ जतिको चर्चित हुँदाखेरि जिउन सक्छ एउटा कलाकारले?
मैले भनेको थिएँ, हजुरलाई भने पनि घाँटी हाड लिनुपर्छ। आफ्नो देश, आफ्नो समाज र आफू कुन समाजभित्र छु भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यो बुझ्न सकियो भनेदेखि हाम्रो यो समाजभित्र रहेर, म पनि यही समाजभित्र त छु नि, यही समाजभित्र त काम गरिरहेको छु नि होइन। त्यो हिसाबले चाहिँ आफू सर्भाइभ हुन सकिन्छ। यतिको लेभलमा आउन सक्ने भएपछि, यतिको व्यस्त हुन सकिएपछि चाहिँ सर्भाइभ हुन सकिन्छ सर,
कलाकार बनाएरै जिउन सकिन्छ नेपालमा।
सकिन्छ सर आरामले।
यहाँको अलिकति पारिवारिक कुरा गर्न मिल्छ?
पारिवारिक कुराहरूमा चाहिँ यस्तो छ सर, मेरो पारिवारिक कुरामा चाहिँ मेरो परिवारमा मैले भन्नुपर्ने कुरा म अहिले भनिदिन्छु सबै। 3 दाजुभाइ छौँ, एउटा बहिनी छे, बुवा हुनुहुन्छ, आमा बित्नुभयो, बस यति हो। किनभने अब यो विषय योभन्दा अरू चाहिँ मेरो परिवारमा चाहिँ परिवारका सदस्यहरू चाहिँ त्यति मिडियामा आउन चाहनुहुन्न।
र उहाँहरूको विषयमा बोलेको पनि उहाँहरूलाई, किनभने अब इभन म सिधै भन्नुपर्दाखेरि मेरो भाइहरू छन्, भाइहरूले मलाई के भनेका छन् भने अब दाइ तपाईँको सेक्टर हो, मेरो एउटा भाइ चाहिँ व्यापारी हो, यतिसम्म भन्छु म, र एउटा भाइ चाहिँ मेरो प्रोफेसर हो,
ए, म कलाकार त हुनुहुन्न होला।
कलाकारितामा हुनुहुन्न, प्रोफेसर हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँ पनि आफ्नो ठाउँमा चाहिँ सफल नै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरू मिडियामा त्यति आउनु पनि चाहनुहुन्न। तपाईँ यो सेक्टरमा हुनुहुन्छ, मिडिया सेक्टरमा हुनुहुन्छ, तपाईँ आफ्नो आफ्नो तरिकाले अगाडि बढ्नु होला। परिवार ल्याएर सबैलाई सारासँग किन बेकारमा भन्ने खालको आफ्नो सोच हो त्यो। फेरि त्यो भाइले त्यसो भनिसकेपछि मैले होइन भनी भन्न मिलेन, ए भनी भन्न मिलेन, आफ्नो सोच।
हो, हजुरकै चाहिँ विवाह गर्नु हो?
यो सन्दर्भमा चाहिँ मैले चाहिँ सस्पेन्सै राखेको छु पर्छ।
त्यही भनेर मैले यसलाई सोधेको कि बोल्न मिल्छ कि मिल्दैन भनेर, किनकि राजेश दाई त अझ 21 वर्षमा भन्दै हुनुहुन्छ होइन।
हजुर, दाइ त परिआएन, 18 पनि भन्ने बेला हुनुहुन्न।
अबको यात्रा यहाँको बढी चाहिँ ठुलो पर्दाको चलचित्र हो कि टेलिफिल्ममै मजा आइरहेछ भन्ने हो के छ?
हजुर, यस्तो छ सर, अब समय सापेक्ष हिँड्न जरुरी छ मान्छे भएपछि जस्तो लाग्छ मलाई। पानी पर्छ भने छाता ओढेर पनि हिँड्नुपर्छ, अब घाम लाग्छ भने छाता ओढ्नु पर्यो, होइन भने त्यतिकै पनि हिँड्नुपर्छ। जाडो भयो भने ज्याकेट लाउनु पर्ने कन्डिसन आउँछ, गर्मी भयो भने कहिलेकाहीँ उस्तै पऱ्यो सेन्डोमा पनि हिँड्नुपर्ने कन्डिसन आउँछ भने जस्तै हो। अहिलेको समयमा मलाई अब दर्शकहरूलाई छोडिदिएको छु मैले, र उहाँहरूलाई पनि छोडिदिएको छु। उहाँहरूले के मबाट त के चाहना गरिरहनु भएको छ। हिजोका दिनमा म्युजिक भिडियोमा मोडलिङ गर्दा रुचाइदिनु भयो, त्यतिखेर त्यही चाहनु भएर त म आफू व्यस्त भएको होला जस्तो लाग्यो। र अहिले आएर सिरियलमा मैले सिरियलहरूमा काम गर्दाखेरि उहाँले सिरियलमा रुचाइदिनु भयो र त म सिरियलमा व्यस्त छु जस्तो लागेको छ। अब भोलिका दिनमा उहाँले अब यो केटो चाहिँ राम्रो अभिनय गर्छ, यो केटो फेरि अब फिल्ममा आउनुपर्छ, यो केटोलाई फिल्ममा हेर्नुपर्छ हामीले भनेर चाहिँ उहाँहरूले नै रुचाइदिनु भयो भने डेफिनेटली फिल्ममा पनि आउँछ होला।
मैले एक दर्जन फिल्म खेल्दै गर्दा कतिको रुचाउनु भयो?
हजुर, होइन, मैले खेलेको चलचित्र जतिजनाले हेर्नुभयो उहाँहरूले नराम्रो चाहिँ कसैले भन्नुभएको छैन।
यहाँलाई सन्तुष्ट यो फिल्म खेलेर चाहिँ मैले ठिकै गरेँ भन्ने कुन फिल्म लागेको छ यहाँलाई आफूले खेलेमा?
मलाई अहिलेसम्मको पिरियडमा मैले काम गरेको चलचित्रहरूमा चाहिँ चलचित्र खेलेर चाहिँ एकदम सन्तुष्ट मिलेको चाहिँ दुईवटा चलचित्र छ मेरो। एउटा जन्मभूमि छ, मोहन निरुवा सरले निर्देशन गर्नुभएको।
जन्मभूमि।
अर्को चाहिँ ऐतिहासिक चलचित्र हो कीर्तिपुर भन्ने छ। मलाई ऐतिहासिक एकदम मनपर्छ, किन पुरानो इतिहासका कुराहरू मनपर्छ। म कहीँ गएँ, म्युजियमहरूमा गएँ भने पनि त्यो एकछिन घोरेर के होला कसो होला त्यो मलाई त्यो सोच्न बाध्य हुन्छु कि, रुचि लाग्छ मलाई एकदमै। त्यही भएर मलाई ऐतिहासिक कथाहरूमा चाहिँ एकदम रुचि लाग्छ काम गर्नु।
यहाँ कलाकार बन्ने, अहिले त यहाँ सफल कलाकार हो, यो कलाकार बन्ने चाहिँ हाउगुजी यहाँ स्कुल पढ्दैदेखि थियो?
यो त मेरो अब सबैजनाले त्यही नै भन्ने हुन्छ भन्न चाहिँ, तर मेरो पनि सेम त्यही नै हो, सानोदेखिको चाहना हो।
स्कुलमा पनि यहाँले
स्कुलमा त धेरै गरियो, स्कुल लाइफमा त धेरै नै।
अभिनय गर्ने, नाटक गर्ने होइन,
स्कुल लाइफमा मैले नृत्य गर्ने, अभिनय गर्ने, त्यो बेलामा यो हजुरको म 5, 6, 7 क्लास पढ्दाखेरिको कुरो हो। त्यो बेलामा हामीले स्कुलमा ड्रामा गर्दाखेरि अब त्यतिखेर त छोरी मान्छेलाई त्यतिको यो अलाउड थिएन, केटै मान्छे छोरी मान्छे बन्नु पर्थ्यो।
केटै मान्छे छोरी मान्छे बन्नु पर्थ्यो होइन?
र त्यतिखेर छोरी हुने मौका पनि पाएको थिएँ मैले।
ए, हिरोइन रोल नै खेल्नुभयो।
हिरोइन भएर चाहिँ नाटक खेलेको थिएँ।
के छ यहाँलाई बाल्यकालका केही त्यस्ता रमाइला क्षणहरू याद छन् त्यस्तो?
छन् त्यो अब बाल्यकालको क्षणहरू त धेरै नै रमाइला क्षणहरू पनि बिताइएको हो। ठिकै छ, जे होस् अब समग्रमा भन्नुपर्दाखेरि त्यति चकचके चुलबुले टाइपको पनि थिइनँ,
अहिले जुन भद्र हुनुहुन्छ होइन, त्यतिखेर
यस्तै यस्तै नै थिएँ म। यस्तै म सानैदेखि नै यस्तै यस्तै नै हो, सानैदेखि नै एकदम मेरो माले पनि भन्नुहुन्थ्यो, म सानोमा पनि कपडाहरू लाउँदाखेरि पनि अरू बच्चाहरू त अब कस्तो भने फोहोरमा खेल्ने ओर्ने धुलो मैलो हुन्थ्यो नि, मेरो चाहिँ कपडामा अलिकति धुलो लाग्यो भने यसो टकटक हुन्थ्यो अरे कि, मैले यसो टकटकाएर हिँड्थेँ अरे कि। त्यो खालको सोचको
कलाकारहरू अलिक बढी चञ्चलै नै हुन्छन् क्या उहाँ चाहिँ होइन?
चञ्चले पनि हुन्छन्।
तर हजुरको चाहिँ व्यक्तित्व यसो हेर्दा कुनै होइन कुनै अफिसर हुनुपर्ने टाइपको मन्त्रालयतिर होइन होइन?
हजुर, चाहना त बाबाहरूको त्यही नै थियो। बाबाहरूको अब अफिसर भन्दा पनि डक्टर नै बनाउने चाहना उहाँहरूको थियो।
र मेरो फुफाजु डक्टर पनि हुनुहुन्छ टिचिङमा। अनि चाहना त उहाँहरूको त्यो थियो, तर अब मेरो भाग्यमा लेखेको रहेछ कलाकारिता क्षेत्र। अब यो कलाकारिता क्षेत्रमा लाग्ने
त मनभरि कलाकार बोकेर स्कुल जाँदै गर्दाखेरि पढाइमा कतिको राम्रो हुनुहुन्थ्यो
होइन, थिएँ म पढाइमा पनि म ट्यालेन्ट थिएँ, पढ्थेँ राम्रो।
है?
हामी पढ्ने आँट भएर त होला नि, हाम्रो स्कुलको क्लासमा चाहिँ अगाडि फ्रन्ट बेन्चमा चाहिँ बस्ने रहर हुन्थ्यो कि मलाई, फ्रन्ट बेन्चमा बस्नुपर्छ, सिक्नुपर्छ,
त्यो त कमजोर त आफै ब्याग पछाडि सिटमा गइहाल्छ नि
आफै गएर पछाडि बस्छ नि। म चाहिँ अगाडि गएर भन्थेँ कि यदि होमवर्क नगर्दाखेरि डर, मान्छे डराएर पछाडि जान्छ नि, म चाहिँ अब गरिनँ त गल्ती गरेँ, कुटै खान्छु तर अगाडि नै बस्छु भनेर चाहिँ बस्थेँ कि।
होइन? 3 दशक कलाकारिताको यात्रा होइन, विभिन्न चाहिँ सङ्घर्ष गर्नुभयो होला, उता चढ आइगयो होइन जिन्दगीमा, केही सम्झना लायक त्यस्ता
हजुर हजुर छन् भन्न मिल्नेमा मेरो कलाकारिता क्षेत्रसँग सम्बन्धित कुरा हुन्, सम्झना लायक अहिले पनि सम्झिन्छु म ती कुराहरू।
भन्न मिल्ने?
जस्तै मैले भनेको पनि छु यो कुरा त मैले अरू इन्टरभ्यूहरूमा पनि भनेको छु। त्यो दिन चाहिँ म जिन्दगीमा बिर्सिन सक्दिनँ भनेर चाहिँ भनेको छु। जुन बेलामा 3 रुपियाँमा यो पुरै रिङ रोड घुमाइन्थ्यो, बसमा घुमाइन्थ्यो, नभएर होइन, फेरि पैसा नभएर होइन कि आफू छोरो भइसकेपछि माग्न अप्ठ्यारो भएर चाहिँ आफूले आफूलाई बाध्यतावश चाहिँ म त के भन्छ त्यसलाई, अब ऊ भएर मतलब अब अप्ठ्यारो महसुस भएर चाहिँ मैले चाहिँ मागिनँ।
अप्ठ्यारो भयो।
म त्यतिखेर चाहिँ महाराजगञ्जमा बस्थेँ सानो मम्मीकोमा। अनि त्यो टाइममा अब बाबाले उताबाट पठाइदिनु पैसाहरू सकिसकेको थियो, अनि यता सानो मम्मीसँग माग्न, सानो मम्मीसँग माग्न मलाई अप्ठ्यारो लाग्यो। अनि एक दिन
अनि समय पनि त त्यस्तै छ, अहिले पो फोन गरेर भयो भने फोनमा पैसा आउँछ त, त्यो बेला त माग्दा पनि एक महिना जान्थ्यो नि होइन?
फोनमा पैसा हुन्थ्यो त्यो बेला माग्दा जान्थ्यो, त्यस्तो खालको समय थियो। अनि त्यो टाइममा चाहिँ एक दिन, सधैँ त त्यो भएन, त्यो एक दिन जुन घटना घट्यो त्यो एक दिन नै मेरो लागि चाहिँ एकदम अविस्मरणीय क्षण भयो कि रह्यो। म त्यतिखेर महाराजगञ्ज बस्दाखेरि अनि सिनामङ्गल पुरानो बानेश्वरको चोक, त्यहाँ चाहिँ म डान्स सिक्न जान्थेँ। अनि त्यो जाने क्रममा 3 रुपियाँ जान 3 रुपियाँ आउन भाडा लाग्ने। अनि म महाराजगञ्जबाट हिँडेर चाहिँ चक्रपथ पुग्ने, चक्रपथबाट चाहिँ त्यहाँको बस चढ्ने रिङ रोडको, त्यहाँबाट सिधै गौशालामा ओर्लिने, गौशालाबाट हिँडेर भित्रभित्र हिँड्दै म चाहिँ पुरानो बानेश्वर पुग्ने, त्यस्तो थियो मेरो यात्रा। अनि त्यो टाइममा चाहिँ मेरो पकेटमा जम्मा 6 रुपियाँ थियो त्यो दिन। 3 रुपियाँमा त म गइहालेँ, फर्किँदा जम्मा 3 रुपियाँ छ मसँग। अब कसरी फर्के, अब त्यो 3 रुपियाँ चाहिँ यति मलाई प्यारो भयो नि त्यतिखेर, म त घर पुग्नु छ जसरी नि। अनि त्यो दिनभरि त्यो 3 रुपियाँ मैले यति पटक हेरेँ, यति पटक छामेँ होइन, झऱ्यो कि हरायो कि भनेर होइन, मैले धेरै पटक त्यो 3 रुपियाँलाई गरेँ। इभन यहाँसम्म कि त्यहाँबाट अनि दिउँसोको खाजा चाहिँ मलाई फेरि त्यहाँ साथीहरू पनि आउनु भएको थियो, उनीहरूसँग माग्दा हुन्थ्यो होला नि त मैले पैसा, तर त्यो मागिनँ। मलाई ऋण लिन भने चाहिँ डर लाग्ने एकदमै। अनि त्यसपछि अब लिएपछि तिर्नु पऱ्यो, तिर्न चाहिँ अब हुन्छ हुँदैन आफूसँग, भोलि नतिर्दा बिनोद फटा भन्ला के भन्ला भन्ने पनि डर। अनि त्यसपछि त्यो पनि मागिनँ। त्यो 3 रुपियाँले म अब घर जसरी पुगिहाल्छु, भोलिको दिन सोचौँला भन्नेमा थिएँ। अनि त्यसपछि त्यहाँबाट म गौशाला पुगेँ। त्यो म बानेश्वरबाट गौशाला पुग्ने समय पनि मेरो 3 रुपियाँ त्यो पकेट मैले हातमा यसरी हालेँ, कपडा प्यान्ट लगाएको थिएँ, यसरी समातेको पैसा हात छोड्दै नछोडिकन म गौशाला पुगेँ कि त्यो हराउ झर्ची झऱ्यो अरे हरायो भने भनेर। त्यसपछि म अनि बसमा चढेँ, बसमा चढिसकेपछि पनि त्यो यत्तिकै मैले पैसा हातमै लिएर बसिरहेँ। अनि मैले मनमा चाहिँ के भयो भन्दा यो कन्ट्र्याक्टर आएर मसँग चाहिँ लिइहाले हुन्थ्यो कि पैसा, लिइहाल्यो भने त ढुक्क हुन्छ नि त भनेर चाहिँ म बसेँ। अनि त्यसपछि उठाउँदै आएपछि हत्तनपत्त 3 रुपियाँ दिइहालेँ। अनि बल्ल सुतेँ क्या गाडीमा, म सुत्दै सुत्दै महाराज चक्रपथ पुगेँ म। त्यो दिन चाहिँ मेरो लागि जीवनको एकदमै अविस्मरणीय क्षण
एक्लै बसेर सङ्घर्ष गर्नुभयो या सानीमा अघि भन्नुभयो
हो। सानीमाकोमा त म लाइक 1.5 वर्ष जति चाहिँ बसेँ।
त्यसपछि एक्लै बस्नु?
त्यसपछि एक्लै बस्ने क्रममा चाहिँ मेरो फर्स्ट बसाइ भनेको मैतीदेवीमा 500 रुपियाँ कोठा थियो।
ए, एक्लै बस्दाको चाहिँ कस्तो हुन्छ अवस्था त्यो?
एक्लै बस्दाको अवस्था रमाइलो, अहिले सम्झिँदा रमाइलो लाग्छ, त्यो बेला दयनीय थियो। त्यो बेला कस्तो थियो भनेदेखि एउटा सानो 500 रुपियाँ कोठा थियो, एउटा ढोका थियो, अनि एउटा बेड थियो पलङ, त्यो पनि अहिले जस्तो आधुनिक पलङ होइन, पुरानो पलङ, थाहा छ हजुरलाई।
होइन पुरानो।
त्यो पलङ पनि म जुन अफिसमा काम गर्थेँ त्यतिखेर देउराली कला केन्द्र भन्ने, त्यहाँ अशोक दाई भन्ने हुनुहुन्थ्यो, दाईले चाहिँ मलाई दिनुभएको थियो, त्यो पुरानो थियो, लैजाउँ दाई भन्दा लैजाउँ लैजाउँ भनेर भन्नुभयो।
ए
लगेर त्यो पलङ सलङ जोडेर अनि ओछ्यानहरू चाहिँ मैले त्यतिखेर चाहिँ आँट आयो।
यो काम पनि गर्न थाल्नु भएको थियो त्यतिखेर, त्यही भएर कोठा लिने आँट आयो।
अनि त्यसपछि गएर त्यो पलङ लगाएर जोडिसकेपछि त्यो डबल बेडको पलङ थियो, अब पैसा भए पो सानो ठिक्क आफू अट्ने किन्नु होइन, त्यो पलङ फेरि मागेर ल्याएको पलङ ठुलै भयो कि मेरो लागि होइन, ठुलै भयो कि पलङ। अनि पलङ ठुलो भइसकेपछि त कोठो सानो छ, अन्त ढोका खोल्दा पनि त्यो एकदम सानो हो कि होइन।
पलङमा ठोकिने।
अनि त्यसपछि त्यो पलङमा चाहिँ अब पैसा छैन किन्नलाई, त्यही पलङमा चाहिँ दराज सराज पनि केही नै, आफ्नो कपडा पलङको भित्तातिर त्यो जति थियो त्यहाँनिर गोर्खापत्रका टाँसेर अनि त्यसपछि कपडा चाङ लगाएर अनि त्यसपछि रुमालले सलले छोपेर राख्ने कुनामा, यता साइडमा सुत्ने।
राख्ने।
अनि त्यसो ढोका खोल्ने कुनामा स्टोभ थियो, ग्यास पनि थिएन, स्टोभमा मट्टीतेल स्टोभमा भात पकाएर खाने, त्यो जीवन पनि बिताएँ मैले सर।
ग्यास स्टोभ मट्टीतेलवाला जाँगर चल्थ्यो भात पकाउनु,
भोक लाग्थ्यो अनि जाँड त चलाउनै पऱ्यो नि,
भाँडा माझ्नलाई।
बाहिर गएर खान पैसा छैन, अब त्यहाँ पनि जाँड नचलाए त भोकै हुन्छ।
अनि म पनि एक्लै बसेको, मलाई मेरा नि कहानी छन् क्या, सबभन्दा अप्ठ्यारो लाग्ने भाँडा माझ्न।
ए मलाई त लाग्दैन थियो, फेरि भाँडा त टल्काएर मार्थ्यो।
सधैँ खाना पकाएर खानुहुन्थ्यो?
म बेलुका बेलुका सधैँ, बिहानको फेरि खानु पर्दैन थियो मलाई, बिहानको खाना चाहिँ अफिसतिरै हुन्थ्यो, बेलुका चाहिँ म सधैँ पकाएर खान्थेँ।
ए उतै अफिसमै।
अब कस्तो हुन्थ्यो भने एक्लैलाई पकाउँदाखेरि चाहिँ यति तेल हाल्दा पनि हुने नि त होइन, अनि थोरै तेलमा पनि त हाल्दाखेरि चाहिँ अनि यति तेलले चाहिँ नपाक्ला कि जस्तो लाग्ने कि त्यस्तो लाग्ने। त्यो सबै चिजहरू पकाउँदा चाहिँ त्यो यति खाने हो, यति अब खुद्रु खुद्रु गरे जस्तो लाग्ने कि त्यो, अब अलि धेरै भयो भने अलि मजाले चलाउँ, अलि गरौँ, मजाले छोपौँ जस्तो लाग्ने। अनि ए नपकाउनु नपरे नि हुन्थ्यो, यतै त्यो आफै पाक्दै पनि खानु हुन्थ्यो जस्तो चाहिँ हो नि।
बिहान बेलुकालाई पुग्ने गरी एकैचोटि पकाएर खाएको।
मैले त्यो दिन पनि छ, त्यो दिन पनि छ। त्यो दिन चाहिँ कस्तो हुन्थ्यो भने फ्राइडे हुन्थ्यो मेरो, शुक्रबार त शनिबार त बिदा, शनिबार यता आइन्न होइन।
यो त अब खान पाइएन।
अनि त्यसपछि गएर ट्याक्कै यतापट्टि शुक्रबार बेलुका अलि धेरै पकायो होइन, अनि बिहान खायो, अनि बिहान अब बिहान खायो, फेरि अब बिहान पकाउनु पऱ्यो भने पनि अब बेलुकालाई अलिक धेरै पकायो अनि खायो। अनि अर्को एउटा चाहिँ कस्तो छ भने कहानी, तरकारी पकाउनलाई कहिलेकाहीँ अल्छी लाग्यो भने चाहिँ मैले चाहिँ अनि समोसाको तरकारी किनेर ल्याएर चाहिँ भात खान्थेँ, त्यो चाहिँ खान्छु।
ए समोसा सहित।
समोसा चाहिँ खान्न थिएँ, तरकारी लिएर आउँदै खान्थेँ। अनि कहिलेकाहीँ मासु खान मन लाग्यो भने त्यतिखेर त मोमो 30 रुपियाँ प्लेट पाउँथ्यो नि त होइन, मलाई याद छ 25-30 रुपियाँ प्लेटमा पाउँथ्यो। अनि एक प्लेट मोमो ल्याउने, अब त्यो एक प्लेट मोमोले मात्रै त नअगाउने, अनि त्यसपछि गएर खाना चाहिँ पकाउने, अनि मोमो ल्याएपछि झोल त्यसैमा आउने,
भात चाहिँ पकाउने, त्यो झोलसँग खाने,
मासु भात
चाउचाउ उमालेर चाउचाउ झोलसँग भात।
त्यो पनि खान्छु मैले, त्यो पनि मिठो लाग्छ मलाई। अनि मलाई एकदम स्पेसली मिठो लाग्ने त अझ चिया, चिउरा र बिस्कुट एकै ठाउँमा हालेर खान्छौँ मुछौँ नि, त्यो त मिठो लाग्छ मलाई।
यहाँ लगभग धुलीखेलमा हुर्किनु भएको मान्छे तराईतिर गएर आफ्नो स्कुल सक्नुभयो होइन, त्यसपछि काठमाडौँ आएर कलाकारितालाई अगाडि बढाउनु भयो। कति वर्ष सङ्घर्ष गरेपछि ए अब चाहिँ म कलाकार भएँ भन्ने लाग्यो यहाँलाई?
64 सालपछि चाहिँ अलिकति लाग्यो मलाई। 60 सालमा त भर्खर ब्रेक पाएको थिएँ, दर्शकहरू चिन्न मात्रै थाल्नुभयो, अब कमाइ त त्यही नै हो
यसो बाटोमा हिँड्दाखेरि बिनोदश्रेष्ठ हिँडेछ भन्ने आवाज आइसकेपछि चाहिँ होइन?
भने आवाज आइसकेपछि त्यो आवाज त 60 सालमै आएको सर, 60 सालमै आवाज आएको बिनोदश्रेष्ठ यो कलाकार हो भनेर चाहिँ। तर आर्थिक हिसाबले चाहिँ अब म कलाकारिता क्षेत्र चाहिँ छोड्नु पर्दैन, अब म चाहिँ यहाँ टिक्न सक्छु भन्ने खालको एउटा बाँच्न सक्छु भन्ने भान चाहिँ मलाई 64 सालपछि आएको, जुन बेलामा मैले चाहिँ यहाँ 4 आना जग्गा किनिसकेको थिएँ।
ए यही पेसाबाट पनि मलाई
त्यसपछि मलाई आँट आएको, अब जग्गा किने, अब त केही सकिनँ भने पनि त उहाँको बुवाले कमाउनु, बुवा उहाँको घर बेचेर पनि आएर एउटा घर एक तला पनि बनाएर पनि बसेर चाहिँ म स्टोर, मलाई चाहिँ एकदम बस्न प्रब्लम थियो क्या यहाँ पहिला, म त त्यो पहिल्यैदेखि मैले भोगेको हो नि त, बस्नलाई दुःख सुख गरेर अब बस्न भोगेको मान्छे, अनि एउटा घर भइदियो भनेदेखि चाहिँ म यो कलाकारिता क्षेत्र मैले छोड्नु पर्दैन भन्ने चाहिँ मेरो त्यतिखेरको दिमागमा त्यति मात्रै कुरा चल्थ्यो कि घर बनाउनु पाएँ भने चाहिँ मैले क्षेत्र छोड्नु पर्दैन भन्ने हुन्थ्यो। अनि ठ्याक्क मैले दुःख सुख गरेर चाहिँ यो 4 आना जग्गा किनिसकेपछि चाहिँ अब म टिकेँ ल यो क्षेत्रमा जस्तो मान्थ्यो त्यति बेला।
पुराना केही शब्दहरू याद हुन्छ यहाँलाई? जोतारो भनेर थाहा छ?
चोतारो
थाहा छैन। मजेरी,
मजेरी चाहिँ सुनेको वर्ड हो होइन, सुनेको वर्ड चाहिँ हो मजेरी। मजेरी मजेरी भनेको त्यो झिल के भने जस्तो हो।
घरभित्रको चुलोभन्दा अगाडिको भागलाई,
ए मजेरी, हो मजेरी चाहिँ सुने, पिँढी सुनेको छु, पिँढी बाहिर, पिँढी बारदली माथिपट्टि, त्यो यो
पिँढी बाहिर ढोकाभन्दा बाहिर, बारदली, हलुँडो थाहा छ?
चाहिँ थाहा भएन फेरि, हलोडो चाहिँ थाहा छैन, जुवा चाहिँ थाहा छ, हलोको हुने नै सोइलो थाहा छैन,
जुवा, हो जुवा, सोइलो थाहा छ? जुवा भन् समग्र बनेको पार्ट चाहिँ थाहा छ, त्यसको पार्ट पार्ट चाहिँ थाहा छैन।
थाहा छैन,
सोइलो,
हलो चाहिँ थाहा छ होइन, हलो र जुवा भने चाहिँ त्यो थाहा छ होइन, त्यसो त्यसको पार्टहरू के सोइलो छ के के त्यो चाहिँ मलाई
गुन्द्रुक थाहा छ, खानु भएको छ?
थाहा छ, गुन्द्रुक थाहा छ, खान्छु मैले, रायोको सागको गुन्द्रुक पनि खान्छु, तोरीको सागको गुन्द्रुक पनि खान्छु, इभन यहाँसम्म बन्दाको पातलाई छ्याकछ्याक पारेर सुकाएर गरेको त्यो गुन्द्रुक पनि खान्छु।
अहिलेको भाइ बहिनीलाई त दुध कहाँबाट आउँछ नि थाहा छैन, डेरीबाट भन्नुहुन्छ।
अँ डेरीबाट त्यही नै हो, जेनेरेसन नै फड्कन आयो।
दुधेरो थाहा छ होइन? दुधेरो,
दुधेरो, दुधेरो थाहा छैन सर।
दुध दुहुने भाँडो।
ए त्यसलाई दुधेरो भन्छ,
सोइलो भनेको चाहिँ जुवामा
माथि समाउने
गर्दनमा हाल्ने दुईतिर पो हुँदैन काठ, सोइलो।
त्यो काठ, त्यसलाई सोइलो भन्छ। ए
जोतारो भनेको चाहिँ त्यहाँबाट त्यो सोइलोमा बान्ने डोरी।
ए चोतारो,
हलुँडो भनेको चाहिँ छालाको हरिस छिराउँछ नि हलोको।
अँ अँ ए म त्यहीसँग सम्बन्धित सबै पार्टहरू। ए
गोरु चाहिँ जोत्नु परे होइन,
अँ परेन, सुटिङमा चाहिँ परेको थियो, सुटिङमा जोतेँ मैले, त्यो रुँदै रुँदै जान्छु मेलाइमा भन्ने गीत गरेको थिएँ त्यतिखेर।
सुटिङमा जोत्नु।
त्यो बेलामा हलो जोतेर गाउनुपर्ने सिनहरू थियो। त्यो बेला रमाइलो कहानी चाहिँ पनि फेरि कस्तो थियो, मलाई त अब हलो समाउनु नआउने, गोरु त डराइगयो म गएर समाएपछि होइन, अनि त्यो गोरुले चाहिँ त्यो डराएपछि भाग्यो कि, अनि अब डर चाहिँ के हुने रहेछ नि, त्यसरी भाग्दाखेरि त्यो गएर खुट्टामा लाग्छ कि भन्ने डर हुने रहेछ कि गोरुको। त्यो भागिसकेपछि त सारा त्यहाँको गाउँलेहरू त सबैजना आत्तिन थाल्नु। म त अनि मलाई त के फिल भयो भने ल मैले त ठुलै गल्ती गरेँ कि क्या हो त, अब के मैले त जानेर गरेको त होइन, त्यो भागिसकेपछि त त्यो तानेपछि त मैले आफ्नो ज्यान त जोगाउनु पऱ्यो, मैले त छोडिदिएँ मैले त। अनि छोडिसकेपछि त्यो काल्ना काल्नामा त्यो उसले के भन्छ त्यसलाई, त्यो चुच्चोलाई चाहिँ के भन्छ सर, फाले, त्यसले फालले सबै काला भत्काउँदै गयो नि, त्यस्तो घटना घटेको छ।
फाली। दर्शकवृन्द, हामी लोकप्रिय कलाकार बिनोद श्रेष्ठसँग छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। उहाँको भलाकुसारी कस्तो लागिरहेको छ? हामीले उहाँसँग जे उहाँको मनसँग जे बात मारिरहेका छौँ त्यो यहाँलाई प्रसारण गरिरहेका छौँ। अन्त्यमा यो कलाकारिताले कस्तो बाटो लिइरहेको छ नेपालमा?
कलाकारिताले एकतर्फीबाट हेर्ने भने राम्रो बाटो पनि लिएको छ र अर्को तर्फीबाट हेर्ने भने नराम्रो बाटो पनि लिएको छ। यहाँ मेकरहरू पनि दुई प्रकारका छन् सर। एक प्रकारले पैसा मनी माइन्डेड भन्छ नि, पैसामुखी भएर चाहिँ काम गरिरहेका छन्। एक प्रकार चाहिँ अलिकति सचेत भएर काम गरिरहेका छन् समाजप्रति। अब राम्रो पनि छ नराम्रो पनि छ यहाँ। त्यसले गर्दाखेरि अब हामी कलाकार भएर चाहिँ बुझ्नुपर्ने चाहिँ कुरो के हो भनेदेखि पैसामुखी हुनुभन्दा पनि बढी चाहिँ हामी चाहिँ समाजमा चाहिँ केही गर्नुपर्छ, समाजलाई केही दिनुपर्छ भन्ने सचेत मुखी भएर चाहिँ काम गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
एकजना मान्छे कलाकार बन्नलाई के के गर्नुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त आफूमै प्रतिभाको खानी हुनु पर्यो, प्रतिभावान हुन जरुरी छ सर्वप्रथम। त्यसपछि व्यवहारिक हुनु पर्यो। यहाँ कस्तो हुन्छ भने सर, राम्रोभन्दा राम्रो अभिनय गर्न सकेर मात्र पनि काम छैन। एउटा व्यवहारमा राम्रो हुन सकेन भने त्यो व्यक्ति टिक्न र चलायमान हुन गाह्रो छ। अब व्यवहार राम्रो भइसकेपछि त झन् त्यो सुनमा सुगन्धै भयो होइन। सायद अहिलेसम्म 27 वर्षको अन्तरालमा यसै गरी काम मैले गरिराख्नु पाउनु र मलाई पत्याउनु, मलाई दर्शकहरूले माया गर्नु भनेको मलाई जहाँसम्म लाग्छ म आफ्नो व्यवहार पनि हो जस्तो लाग्छ। मैले कसैलाई पनि जानेर मन दुखाएको छु जस्तो मलाई लाग्दैन। अन्जानमा भए थाहा छैन मलाई, तर जानेर चाहिँ मैले कसैको कुरा काटेर, कसैसँग चाहिँ रिसिबी राखेर कसैको मन दुखाउने काम अहिलेसम्म मैले गरेको पनि छैन। कलाकारिता क्षेत्र होस् चाहे मेरो व्यक्तिगत जीवनमा होस्, र त्यो गर्नु पनि नपरोस्, त्यस्तो दिन पनि नआओस् भन्छु म। त्यसले गर्दा जस्तो लाग्छ। अब अनि अभिनय पोख्त छ, एकदमै राम्रो दक्ष छ त्यो व्यक्ति, तर व्यवहारमा राम्रो छैन भने त्यो मान्छेलाई गाह्रो छ। तर अभिनय ठिक ठिकै छ तर व्यवहार राम्रो छ भने त्यो मान्छेलाई फेरि चान्सेस छ।
यहाँलाई कतिखेर खुसी महसुस हुन्छ? म कलाकार भएकोमा आफूलाई गौरव लाग्छ कतिखेर?
मलाई सबैजनाले चाहिँ जब चिनिदिनुहुन्छ होइन, अनि
हो, बिनोदश्रेष्ठ आउनु बाटोमा भिड हुन्छ फोटो खिच्नेको त्यो बेला।
त्यो पनि त्यतिखेर पनि मलाई लाग्छ, त्यतिखेर चाहिँ म फेरि जोकर भएँ जस्तो लाग्छ होइन। तर पनि दर्शकहरूको माया हो त्यो, मैले त्यसलाई त्यसरी पनि बुझ्नु हुँदैन। उहाँले फोटो खिच्न रुचाउनुहुन्छ, त्यो मेरो लागि भाग्यको कुरो पनि हो होइन, अवसर पनि हो। र मलाई एकदमै आनन्द लाग्ने चाहिँ कति बेला हो भनेदेखि जो चाहिँ अलिकति समाजमा जिम्मेवारित्व बोकेर चाहिँ हिँडिरहनुभएका व्यक्तिहरूले पनि जब मलाई चिन्नुहुन्छ नि, त्यसपछि उहाँहरूको प्रतिक्रिया मैले पाउँछु नि, तपाईँ त कलाकार हुनुहुन्छ, तपाईँ त धेरै राम्रो मान्छे हुनुहुन्छ, तपाईँले अझै गर्नुपर्छ, समाज जस्तै हाम्रो नेपाल हाम्रो देशलाई परिचित गराउनुपर्छ, यस्ता यस्ता शब्दहरू जब म माथि थोपर्नुहुन्छ नि, त्यसपछि म चाहिँ एउटा जिम्मेवारित्व व्यक्ति रहेछु, म कलाकार रहेछु भनेर गर्व महसुस हुन्छ त्यतिखेर।
मोडलिङ गर्दा गर्दा गीत चले चलोस् नचले चलोस् आफ्नो ठाउँमा छ, तर मैले आज अभिनय चाहिँ खत्रै गरेको गीतमा भन्ने त्यस्तो गीत छ यहाँलाई याद छ?
मैले आज गीतै त मलाई ठ्याक्कै याद भएन, तर राम्रो त मैले गरेका कामहरू सबै मैले राम्रै गरेँ जस्तो चाहिँ लाग्छ, जस्तो चाहिँ लाग्छ फेरि। किनभने पहिला पहिला सुरु सुरुमा मैले काम गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने एक प्रकार त्यो त अब अनुभव त्यति नभएर पनि होला होइन, सुटिङ गऱ्यौँ, अनि सुटिङ गरिसकेपछि अनि अब त्यो गीतहरू बेलुका अब मसँग हुन्छ नि त गीतहरू त, थुक्क यहाँनिर अझ यस्तो गर्न पाए हुन्थ्यो चाहिँ हुन्थ्यो पहिला पहिला चाहिँ। अब अहिले चाहिँ म के गर्छु भनेदेखि पहिल्यै प्रिपेयर हुन्छु क्या, यहाँ यस्तो गर्छु म, प्रिपेरेसन पहिल्यै गर्छु। त्यो अनुभवले पनि मलाई सिकाएको होला सायद, त्यसले गर्दा मलाई विस्मात हुँदैन अहिलेको काम गराइमा चाहिँ।
यहाँलाई विदेश जाने भूत जागेन?
जागेन सर मलाई विदेश जाने त भूत भन्नाले अब जाने, कार्यक्रम गर्ने, घुम्ने आउने त त्यो छुट्टै भयो, तर गएर बसेर म पलायन हुने भूत चाहिँ मलाई जागेन।
आउने घुम्ने त
मलाई अहिले पनि त्यस्तो खालको छैन। अब म जानै पर्ने कन्डिसन आयो भनेदेखि चाहिँ मेरो लागि दुर्भाग्य हुन्छ त्यो।
अहिले युवाहरू विदेश मोह बढी हुनुको कारण के छ युवाहरूमा यहाँको?
देशको परिस्थिति, देशको 100% देशको परिस्थिति,
त्यसको परिस्थितिले हो। अहिले एयरपोर्ट जाम देशकै कारणले भयो।
सबै देशको परिस्थिति, सबै देशको परिस्थिति, देशका नेतृत्व गर्ने व्यक्तित्वहरू चाहिँ सही नभइसकेपछि यस्तो खालको सिचुएसन आएको।
गाउँको बारी किन बाँझ भयो होला यहाँको विचारमा?
त्यही हो देशको परिस्थिति। यो जुन नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ सही नहुँदाखेरि चाहिँ गाउँको बारी चाहिँ बाँझो हुन बाध्य भएको छ। किनभनेदेखि गाउँको बारीमा हराभरा हुनको लागि त जनशक्ति चाहियो नि त। जनशक्ति नै जब विदेशीपछि त बाँझो त्यसै हुने भयो
त्यो बारीले उपलब्धिमूलक नभएर हो बारीको उब्जाउले
नि। होइन, हाम्रो नेपाल त उपलब्धिमूलक हो। हाम्रो बारीहरू त, हाम्रो खेतबारीहरू, हाम्रो यहाँको माटो भनेको त सुन हो।
कि अहिलेको युवाहरूमा काम गर्ने वातावरण नै बनेन, त्यो कृषिमा ध्यानै गएन उहाँहरू,
त्यो पनि होइन सर। कतिपय व्यक्तिहरूमा त्यो लागू हुन्छ होला होइन, तर समग्रमा हेर्ने हो भनेदेखि त्यो होइन सर। समग्रमा हेर्ने हो भने कसैलाई पनि विदेश जान मन छैन, आफ्नो बाबाआमाको काख छोडेर जान मन छैन। यहाँ परिस्थिति राम्रो भइदिएको थियो भने चाहिँ युवाहरू नेपालमै बस्थे, आफ्नै आमाको बुवाको काखमा रमाउँथे, त्यो बाँझो खेत पनि उर्वरा हुन्थ्यो। तर त्यो यो सबै दोष चाहिँ परिस्थितिलाई नै दिन्छु म, तर परिस्थिति सिर्जना गर्ने व्यक्तिहरूलाई दिन्छु म।
झन् बढ्दो छ यो त, समाधान हुने त देखिया छैन।
बढ्दो छैन। अब त जब अब बच्चा जन्माउने बित्तिकै विदेश पठाउनु पर्छ भने मनसाय सबको भइसक्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, अब सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु। मैले भनिहालेँ अघि सुरुमै पनि, मेरा मनका कुराहरू राख्ने अवसर दिनुभयो तपाईँले। र अर्को कुरा चाहिँ अब तपाईँ दर्शकहरूको मायाले चाहिँ आज स्थानमा छु।
र दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरको मायाले चाहिँ आज म यो ठाउँमा छु। अझै पनि मैले गरेका कामहरूलाई माया गरिदिनुहोस्। केही कमी छ, त्रुटि छ, मबाट भएको छ भने अहिले त कमेन्ट गर्न मिल्छ, कमेन्टबाट मार्फत पनि मलाई सचेत गराउन सक्नुहुन्छ। त्यो अनुसार म आफूले आफूलाई सुधार्ने छु। र अब रहेको कुरो, अब कुरा गर्दै जाँदाखेरि धेरै उतार चढावको कुराहरू यहाँ आयो। त्यहाँ मैले बोल्दाखेरि कुनै कमी कमजोरी भएको भए मैले अन्जानमा गरेको होइन, बोल्दै जाँदा आएको पनि हुनसक्छ। त्यसको लागि पनि म क्षमा प्रार्थी छु। कसैलाई त्यस्तो खालको पर्न गएको छ भने भनिन्छ नि हामी सिरियल दिने बेलामा यस्तो यस्तो घटना चाहिँ काल्पनिक हुन् भने जस्तै संजोग मात्रै हुनेछ भने जस्तै क्षमा प्रार्थी छु। अरू यही हो, अब आउँदै गरेको हाम्रो जुन चाड छ दसैँ तिहार, त्यसको चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। सबैको राम्रो, सबैको जय होस्, सबै हाँसी खुसी बसौँ भन्ने मेरो मनसाय हो। अब उतार चढाव त जीवनमा भइ नै हाल्छ, हिम्मत नहारौँ, आँट नहारौँ। अब यस्तै छ, जस्तो छ त्यसरी, जसरी डमरू बज्छ त्यसरी नाच्ने भने जस्तै नाच्दै जाउँ। यही नै।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँको समयको व्यस्तताको बावजुद पनि यो कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तालाई स्वीकार दिनुभयो र हाम्रो यो कार्यक्रमलाई अझ शोभा बढाइदिनु भयो। मनसंवाद, यहाँको मनसँग बात मार्ने कोसिस गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद।
प्रिय दर्शक, हामीले विभिन्न व्यक्तित्वहरूलाई यो मनसंवाद कार्यक्रममा ल्याएर उहाँको मनसँग बात मार्दै गर्दा आज हामीले लोकप्रिय कलाकार बिनोद श्रेष्ठलाई ल्याएर उहाँको मनसँग बात मार्ने कोसिस गऱ्यौँ। यो कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया जनाउनुहोला। जनआवाज टिभीलाई सब्सक्राइब गरेर माया गरिदिनुहोला भन्दै प्राविधिक मित्र नेत्रबहादुर कार्कीलाई धन्यवाद दिँदै आज कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।